काठमाडौँ महानगरपालिकाभित्रका मन्दिरहरू चाहिँ रङ्गिँदैछन् यतिखेर।
हाम्रो ती कोटेश्वर महाथानमा पहिला हामीले सरसफाइ गऱ्यौँ, त्यसपछि हामीले यदि टेन्डरबाट गएको भए झन्डै 20 लाख, तर काठमाडौँ महानगरपालिकाले डाइरेक्ट गरेको भएर झन्डै 5.5 लाख हाराहारीमा तपाईँको रङरोगन भयो। जस्तै रानी पोखरीमा तपाईँको टेन्डरबाट जानु परेको भए 40 लाख हुन्थ्यो, काठमाडौँ महानगरपालिकाले एराउन्ड 10 लाखमा सकायो। भनिसकेपछि त्यो जनताको पैसा त बच्यो नि,
टेन्डरबाट अगाडि बढाउँदाखेरि प्रक्रिया चाहिँ महँगो परिरहेछ, कसरी?
महँगो परिरहेछ भनेर देखियो नि त। जस्तै कोटेश्वर महाथानमा हामीले 5.5 लाखमा झन्डै हाराहारी रङरोदन गऱ्यौँ। अब यहाँको त मुनि भैरव यो तिनकुनेको अब निक्लिन बाँकी छ। हामीले पहिला तपाईँको सरसफाइ कोटेश्वर महाथानमा झन्डै 12-15 दिन लगाएर सरसफाइ गऱ्यौँ, त्यसपछि यो मुनि भैरव गऱ्यौँ, त्यसपछि सुविधा नगरको गणेशस्थान गऱ्यौँ, त्यसपछि तलको राधाकृष्ण मन्दिर गऱ्यौँ र त्यस पछाडि अहिले हामी त्यो सरसफाइ गरेपछि धेरै समय राख्यो भने चाहिँ मन्दिरमा फेरि लेउ लाग्ने, फेरि फोहोर हुन सक्ने भन्ने लागिसकेपछि सरसफाइ गर्ने बित्तिकै हामीले त्यो मन्दिरमा रङरोगन गर्दै काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा हामी अगाडि बढ्दै कामहरू गरिरहेछौँ।
अब यो मुनि भैरवमा रङ लाग्दैछ, कोटेश्वर महादेवमा लगाइसक्नुभयो होइन, अलिकति झिलिमिली रातिको समयमा त्यत्तिकै देखिन्छ, काम भइरहेको छ, सरसफाइ गऱ्यौँ भन्नुहुन्छ तपाईँहरू, फेरि सरसफाइ भएन पार्टीहरूले फोहोर गरे भनेर महानगरपालिकाले जरिवाना पनि तोकिदियो होइन, 1 लाख रुपियाँ।
हो,
तर पार्टीले हामी बुझ्दैनौँ भनेर पत्र बुझेन नि एमाले।
अब उहाँहरूले बुझ्ने नबुझ्ने त्यो उहाँहरूको जवाब उहाँहरूले दिनुभयो, त्यसको मूल्याङ्कन जनताले गरेका छन्। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो अहिले यो काठमाडौँ महानगरपालिकाको अन्तिम वडा हो 32 नम्बर। यहाँ तल तपाईँको भियास निकेतन कलेज अगाडि आफ्नै ठेकदारले फुटपाथ बनाइरहेछ। त्यो फुटपाथ बनाउँदाखेरि उसले सामग्रीहरू बाटोमा राख्यो भनेर काठमाडौँ महानगरपालिकाले तुरुन्तका तुरुन्तै तपाईँको 1 लाख जरिवाना गर्यो। म तपाईँलाई त्यो प्रमाणसहित पनि पठाइदिन सक्छु। तपाईँले महानगर प्रहरी बलको पेजमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। कोटेश्वरको केही समय अगाडि 2-3 हप्ता मात्र भएको छ धेरैमा। भनेपछि समग्रमा हाम्रो उद्देश्य, काठमाडौँ महानगरपालिकाको उद्देश्य के हो भने यदि गलत काहीँ गरिएको छ भने, किनभने काठमाडौँ महानगरपालिका त दरबार मार्गमा फुटपाथ बनाउँदैछ, आधुनिक किसिमको फुटपाथ बनाउँदैछ, त्यसलाई पनि त हामीले जोडेर हेर्नु पर्यो। काठमाडौँ महानगरपालिका तीव्र गतिले अगाडि बढिरहेको छ, कसैले गएर फोहोर गरिदिने, कसैले गएर तपाईँको सामग्रीहरू बाटोमा राखिदिने, काठमाडौँ महानगरपालिकाले एउटालाई मात्र गरेको होइन।
अन्य राजनीतिक दलहरूलाई पनि पिराएकै अवस्था छ।
अरू राजनीतिक दलका कुरा भन्नुहोस्, त्यसपछि तपाईँको विभिन्न ठाउँमा तपाईँका ती सामग्रीहरू राख्ने आफ्नै तपाईँका महानगरपालिकाबाट ठेक्कापट्टा पाएका ठेकदारहरूलाई पनि तपाईँको कारवाही गरिएको छ भने समग्रमा गलत गर्यो भने सबै दण्डित हुनुपर्छ, कानुनी दायरामा आउनुपर्छ भन्ने उद्देश्य ती तपाईँको काठमाडौँ महानगरपालिका हो। कानुनी राज्य छ है भन्ने बनाउन खोजिएको। अब त्यसलाई तपाईँको उहाँहरूले कतिको लिनुहुन्छ, कतिको लिनुहुन्न, कतिको हामीले यो पत्रै लिँदैनौँ, यो आयोजना यहाँ यहाँबाट गरेको भनेर पनि मैले सुनिरहेको थिएँ।
हो,
समग्रमा त्यो कुरा ती जनताले मूल्याङ्कन गरेका छन्। गलत गर्ने छुट कसैलाई छैन, कानुनी दायरामा सबै आउनुपर्छ। भोलिपल्ट तपाईँको सरसफाइ गरेका भिडियोहरू पनि विभिन्न टिभी युट्युब च्यानलहरूले विभिन्न ठाउँमा हालेको पनि मैले देखेको थिएँ। समग्रमा फोहोर बाटोमा गर्न पाइँदैन, छुट कसैलाई पनि छैन। र अर्को कुरा तपाईँलाई साँच्चीकै भनौँ, सत्ता पक्ष पनि रोडमा आउँछ।
सत्तापक्ष रोडमा आयो त हेर्नुहोस् न, शक्ति प्रदर्शन गर्यो, लाखौँको सङ्ख्या 1 लाख जनता उतार्छु भनेको थियो
त्यही त सत्ता पक्ष शक्ति। म तपाईँलाई एउटा कुरा भन्छु है, अब कुनै पनि राजनीतिक दलले हुन त यहाँ तपाईँको नेपालमा धेरै कुराहरू आवाज नगरिकन, आवाज नबजाइकन, आवाज नराखिकन, धेरै कुराहरू रोडमा प्रदर्शन नगरिकन सुनवाई नहुने चलन छ। अब अरू तपाईँका पीडितहरूले माइती घरमा आएर आफ्ना कुरा राख्नु, आफ्ना समस्या राख्नु, सरकारले कुरा नसुन्दाखेरि आक्रोश हुनु एउटा कुरा छ। अनि सरकारले जागरण कार्यक्रम भन्ने, अनि जागरण कार्यक्रममाथि तपाईँको जागरण होइन कि एकले अर्कालाई गाली गरिरहेको सुनिरहेको थिएँ मैले।
प्रधानमन्त्री ओलीले भन्नुभएको छ नि त।
अनि त्यो गाली कार्यक्रम हो कि जागरण कार्यक्रम हो मैले नबुझेको क्या। मैले उहाँहरूलाई नै यो प्रतिप्रश्न गरेको। जागरण भनेको त जगाउने होला नि त, जागरण भनेको त जहाँ जहाँ समस्या छ त्यहाँ तपाईँको उपस्थिति हुने, त्यहाँ समस्यालाई समाधान गर्ने बाटोतिर लग्दै त्यस्ता कुराहरूलाई अगाडि बढाउने होला नि त। अब त्यो त गाली कार्यक्रम जस्तो लाग्यो क्या, एकले अर्कालाई गाली गरेको छ। हुन त नेपालको राजनीति नै त्यस्तै छ, एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई गाली गर्ने, तर सत्ता पक्षमा भएको संसारमा यो ती यस्तो चाहिँ कहीँ पनि हुँदैन, बुझ्नुभयो कि भएन? अनि त्यो त्यहाँ त्यस्तो भइसकेपछि भोलिपल्ट काठमाडौँ महानगरपालिकाले बिहान 4-5 बजीदेखिबाट त्यहाँ सरसफाइ गरेको छ भनेर तपाईँको युट्युब च्यानलमा भिडियो पनि आएको छ।
होइन, 5 बजे पत्र काट्ने, शुक्रबार 1 बजे बिदा हुन्छ, रिस पोख्ने एमाले माथि भनेर एमालेको नेता कार्यकर्ताले भनिरहेका छन्, पक्कै गएको छ।
जसले ए सुन्नु न, काठमाडौँ प्लाजा जानुभएको छ? कमलादीमा छ है। काठमाडौँ प्लाजाको अफिस आवरभन्दा अरू समय रातको समयमा त्यहाँ सहजीकरण गर्नको लागि पार्किङ राख्न पाइन्छ भनेको छ। रातको 11 बजे त तपाईँको महानगरपालिका खोल्दैन थियो होला नि त, तर महानगर प्रहरी बलहरू त केही हुन्छन् नि त, होइन? बिहान 6 बजेदेखिबाट तपाईँको झन्डै बेलुका तपाईँको त्यो 8-9 बजेसम्म झन्डै 13-14 घन्टा महानगरको प्रहरी बलहरू त्यसरी काम गरिरहेका छन्। एउटा कुरा के हो भने हेर्नुहोस् सन्दीपजी, मेरो त्यो एउटा बानी के छ भने कसैले राम्रो गर्छ भने खुलेर प्रशंसा गर्ने। म पार्टी पनि हेर्दिनँ, दल पनि हेर्दिनँ, व्यक्ति पनि हेर्दिनँ, कुनै संस्था पनि हेर्दिनँ।
एमाले राम्रो काम गरेन?
खै राम्रो काम गरेको छ भनौँ भने सबै जनता सडकमा छन्, सबै समस्यै समस्या लिएर आएका छन्।
एमालेका नेता कार्यकर्ताहरू नि हेर्नुहोस् न, लाखौँ जनता उत्रे नि त दरबार मार्गमा, 1 लाख जनता उत्रे नि।
खै तपाईँले गर्नुभयो क्या? गनेर बस्नु भएको थियो क्या?
एमाले भनेको छ 1 लाख जनता उतार्ने भनेर।
अब कसले के भन्छ भनेर त्यतातिर नजाउँ। यहाँ धेरै झुटका खेतीहरू चल्छन्, झुटको खेतीमा हामी त्यसको पछाडि नलागौँ। तपाईँको मिडिया र मेरो एउटा काम के हो भने हामी सत्यतालाई टेकेर प्रमाणित कुराहरूलाई, प्रमाणमा भएका कुराहरूलाई मात्र बोल्दाखेरि सुहाउँछ। आफ्नो पार्टीको आफ्नो पार्टीले बयान गर्नु, अलिकति केही मान्छे आएछ भने त्यसलाई बढाइ चढाइ गर्नु, यो नेपालको राजनीति संस्कारै हो क्या। नेपालको राजनीति संस्कार चाहिँ समग्रमा राम्रो हुनुपर्ने थियो, जनतालाई सरकारले डेलिभरी दिनुपर्ने थियो, त्यतातिर होइन कि गाली गलोच, अपमान होइन, अनि त्यसपछि भन्नुसम्म भन्ने, त्योभन्दा बढ्ता नेपालको राजनीति अरू केही छ र? अब त्यहाँ त तपाईँको मान्छे गनेर लाख पुरा जस्तो त मलाई लाग्दैन, बुझ्नुभएको भएन। अब हामीले फोहोरै गरेका छैनौँ भन्दै त्यो भिडियो आइरहेछ है। त्यो हिसाबले गर्दाखेरि समग्रमा राम्रो कामको खुलेर प्रशंसा गर्ने, गलत कुरालाई दण्डित गर्ने भन्ने काठमाडौँ महानगरपालिका खुलेर अगाडि बढेको छ।
तर प्रधानमन्त्री ओलीसँग त झुक्न बाध्य भयो नि काठमाडौँ महानगरपालिका मेयर बालेन।
के कुरामा झुक्या? केमा झुक्या?
हेर्नुहोस् त, धरहराको विषयमा पनि तपाईँहरूको त्यस्तै लपडा थियो।
झुक्या केमा? सुन्नुहोस् न,
काठमाडौँ महानगर र प्रधानमन्त्री केपी शर्मा ओलीबिच अहिले अब 200 रुपियाँ तिरेर धरहरा चढ्न पाइने भएको छ, पार्किङ।
त्यो तपाईँको लागि ठिक कि गलत? जनताको लागि ठिक कि गलत? हामीले काठमाडौँ प्लाजामा सवारी साधन राख्नको लागि चाहिँ पैसा लिनु हुँदैन है भनेर बेलुकाको समय तोकेका छौँ, बुझ्नुभयो कि भएन?
हो।
अनि धरहराती प्रधानमन्त्रीज्यूले नै पहिला बोल्दाखेरि मैले सुनेको थिएँ, यहाँ तपाईँका साग बेच्नेदेखि लिएर सबैको पैसा परेको छ, जनताको पैसाबाट उठाएर बनाइएको हो, सुरुवात गरिएको हो, यसरी सुचारू गरिएको हो भनेको। अनि त्यो जनताले पैसा हाल्ने, फेरि त्यो पार्किङको पनि पैसा तिर्दै हिँड्ने अब घन्टाको, कि त्यसलाई सहजीकरण गरिदिने। त्यो मात्र आएन, दमकको भ्युटारको कुरा सुद्धा पनि जोडेर आइरहेको थियो। प्राइभेट कम्पनीले लिने, त्यहाँ सेवा शुल्कको पनि लिने भनेर आइरहेको थियो। जनतालाई सुलभ गर्ने हो कि सरकारले, जनतालाई सहजीकरण गरिदिने हो कि सरकारले, अथवा पैसा लिने हो, मैले यो कुरा बुझ्नै सकिनँ।
कर घटाइरहेको छ त हेर्नुहोस् त, सुनमा अब 10% कर भन्सार छुट दियो होइन।
केमा घटाएको? ए, उसले बोलेको के छ, उहाँले बोल्नुभएको के छ भन्नेतिर नजानुहोस्, यथार्थतिर आउनुहोस्, त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। प्रमाणलाई टेकेर बोल्ने गरौँ। तपाईँको जति मिडिया र मैले यहाँ बसेर बोल्दा म आफूले आफूलाई कुनै पनि ठुलो र यो भन्न खोजेको होइन, तर समग्रमा हामी जतिको मान्छेले बोल्दाखेरि प्रमाणलाई टेकेर, सत्यतालाई टेकेर काम गर्नुपर्छ।
तर यो काठमाडौँ महानगर र एमाले बिचको यो टकराव किन?
जस्तै अहिले
बालेन शाह पनि खालि एमाले माथि नै खनिनु भएको छ, त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिनु भएको छ,
अनि पुरै सरकार र तपाईँको एउटा सिङ्गो पार्टी खनिएको देख्नु भएन तपाईँले?
सिङ्गो पार्टी पनि लागेको छ।
प्रधानमन्त्री त काठमाडौँ महानगरपालिकाको मेयर साहब
1 लाख रुपियाँ भिख माग्नुभयो बालेन शाहले भनेर एमालेकै नेताले भन्नु, भिख त हो भनेर भन्नुभयो।
भिख, एमालेको नेताले भन्नुभएको कुरा अर्कोतिर भयो। यो प्रश्न जनतालाई सोध्नुहोस्, जनताले त के भन्छन्? जनताको अदालतमा सोध्नुहोस् न, जनताले यो गरेको कुरा ठिक छ या बेठिक छ भनिरहेका छन्। हामीले पनि त अपडेट लिन्छौँ होला, हामीले पनि त हेरिरहेका छौँ। तपाईँले आफूले आफूलाई बढाइ चढाइ गर्नुभन्दा अरूले चाहिँ के भनिरहेका छन् त्यो बाटोमा जाने होला क्या, बुझ्नुभएको भएन? त्यसलाई निहाल्ने होला, त्यसलाई हेर्ने होला, त्यो प्रमाणित हुन्छ होला नि त। अब कसैले काठमाडौँ महानगरपालिका 25 अरब 60 करोड बजेट भएको हो, त्यो त संस्था 1 लाख रुपियाँ भिख मागेर हिँड्नुपर्छ होला, पर्छ? त्यो एउटा कुरा भयो। अहिले यहाँ देखिरहनु भएको छ, म तपाईँको अगाडि बसेर इन्टरभ्यू दिइरहेको छु, यत्रो तपाईँको त्यो यहाँ चाहिँ तपाईँको रङरोदन हुँदैछ। तपाईँलाई मैले के भनिरहेको छु भने हिजो 40-50 लाखमा टेन्डर खोल्ने ठाउँमा अहिले 10 लाखमा तपाईँको त्यो काम हुँदै जनताको पैसा बचाउँदै काठमाडौँ महानगरपालिका त्यसरी हिँडिरहेको छ। सम्पदा तथा पर्यटन विभाग लगाएको ज्याकेट लगाएर तपाईँको त्यो मुनि भैरवमा रङ लगाउँदै हुनुहुन्छ भने हामीले पैसा वाहियात खर्च गर्न खोजिरहेका रहेछौँ कि हामीले पैसालाई बचाउँदै काम गर्दै अगाडि हिँडिरहेका छौँ काठमाडौँ महानगरपालिका? यो प्रमाणलाई टेकेर बोल्ने होला क्या। जानुहोस् न अहिले कोटेश्वर महास्थान जानुहोस्, भर्खर रङ लगाएर सक्यौँ, बुझ्नु भएन? रानी पोखरी गएर हेर्नुहोस्, 40 लाख रुपियाँ टेन्डर खुल्थ्यो, 10 लाखमा तपाईँको काम भयो भनेपछि त्यो प्रमाण भयो कि बोल्दै हिँडेको मानिसको त्यो प्रमाण भयो त? हो, त्यो हिसाबले गर्दाखेरि जनताले तिरेको करको पैसा सदुपयोग हुनुपर्छ। जस्तै फोहोर उठाउनको लागि कसैले फोहोर गर्यो, सामग्री राख्यो, बाटो पखाल्नु पर्यो, काठमाडौँ महानगरपालिकाले सफाइ गर्छ, त्यसको लागि गाडी चाहियो, त्यसको लागि जेड चाहियो, त्यसको लागि ब्रुमर चाहियो, त्यसको लागि कर्मचारी लाग्यो, एक्स्ट्रा खर्च लाग्यो कि लागेन? कसैले फोहोर गरिदियो भने सबै कुरा चाहियो नि त, त्यो त जनताले तिरेको करको पैसा हो नि, कसैको गोजीको पैसा त होइन। भनेपछि जनताको पैसा सदुपयोग गरिदिनुपर्छ भनेर काठमाडौँ महानगरपालिका यसरी लागेको छ भने हामीले सम्मान गर्ने कि, हामीले हौसला दिने कि, तपाईँहरू अझ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस् भन्ने कि भाँचो हाल्दै हिँड्ने, मलाई भन्नुहोस् त ल। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहे तपाईँले जनताले तिरेको करको पैसा होस्, चाहे तपाईँका फोहोर मैलाका कुरामा हुन्, चाहे तपाईँका विकासका कुरामा हुन्, हरेक कुरामा जनतासँग ठोकिनुपर्छ, लाग्नुपर्छ, हामी आफै खटिनुपर्छ भनेर। चाहे तपाईँ वातावरण विभागमा हेर्नुहोस् त्यत्तिकै कर्मचारी थपेको छ, सम्पदा विभागमा हेर्नुहोस् त्यत्तिकै कर्मचारी थपेको छ। हिजो फुटपाथमा केही भएन भनेर फुटपाथ मात्रै उठायो, रोजगार दिएन भने मानिसहरूलाई त्यो रोजगार दिएको सोध्नुहोस् न, यहाँ मेरै अगाडि छ नि प्रमाण भने। अनि काठमाडौँ महानगरपालिकाले गरेको राम्रो कुरालाई हामीले प्रशंसा गर्न नसक्ने?
तर अब के गर्छ त काठमाडौँ महानगरले गर्न सक्ने के?
काठमाडौँ महानगरपालिकाले विकास गर्छ,
अब 1 लाख जरिवाना तिर्दैन भनेको छ, हामी पत्रै बुझेन।
काठमाडौँ महानगरपालिकाले के गर्छ भन्नुभयो?
एमाले
काठमाडौँ महानगरपालिकाले आफ्नो कारबाहीको लागि अगाडि बढाउँछ र काठमाडौँ महानगरपालिका विकासमा तीव्र गतिले अगाडि बढ्छ। मैले देखेको यही हो काठमाडौँ महानगरपालिकाको। मेयर साहब बोल्नुहुन्न, मेयर साहबको उद्देश्य भनेको काम गर्ने। हिजो यत्रो यत्रा ती ठेक्का लाग्दाखेरि टेन्डरबाट धेरै खर्च हुन्छ भनेर आफै कर्मचारी महानगरपालिकाबाट राख्दै काम गराउँदै अगाडि बढ्नु भएको छ। योभन्दा ठुलो प्रमाणहरू केही पनि हुँदैन। तपाईँलाई फुटपाथमा हिजो फुटपाथमा रोजगार गर्नेहरू, फुटपाथमा काम गर्नेहरूलाई अहिले काठमाडौँ महानगरपालिकाले कति मानिसलाई रोजगार दिएको, एक दिन क्यामेरा बोकेर आउनुहोस्, म सबैको भिडियो खिचेर देखाइदिन्छु तपाईँलाई।
आइरहेको छ, सामूहिक सञ्जालमा पनि देखिन्छ होइन।
अनि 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 के अरे तपाईँको केही नहुने मानिसलाई सहयोग, साथ, जागिर होइन, तलब, सेवा सुविधा, त्यसपछि तपाईँको आफै खटाएर आफै गरेर आफै रिजल्ट निकालेर गर्नु भनेको हो। यो मन्दिरमा रङ लाग्नु भनेको सबैको लागि होइन। सुन्नुहोस् न, सुन्नुहोस् न,
तर शीर्ष नेताहरूसँगको टक्कर, यो टकराव, यो टसल कहिले सकिने के?
अब यो हामीले गरे होइन, हामी कानुन सम्मत हिँड्न खोज्छौँ। अर्कोले हामीलाई लखेट्न खोज्छ, अर्कोले हामीलाई गाली गर्न खोज्छ, अर्कोले स्टेजमा माइक पाएपछि भाषण गरेर देश विकास गर्छु भन्ने होइन कि भक्कु गाली गर्न थाल्छ। उहाँहरूलाई सोध्नुहोस् न यो प्रश्न, मेयर साहबले गाली गर्दै हिँडेको देख्नु भएको छ तपाईँले?
उहाँले त सिंहदरबारै चलाइदिन्छुसम्म भन्नुभयो नि, पछि हटाउनु भयो स्ट्याटस।
अब त्यो त तपाईँको राजनीतिक दलमा हामीलाई चारतिरबाट घेराबन्दी, चारतिरबाट प्रहार, केही नयाँ अनुहार आएका युवाहरूलाई अगाडि बढाउनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, अझ अगाडि बढ्नु समग्रमा यो हाम्रो देश हो। सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु, यो तिनकुनेको हाइवेमा छ यो मन्दिर, सरस्वती क्लब छ हो, फुटबल क्लब।
हो हो हो,
अस्ति सरस्वती क्लबलाई टेबल टेनिस बोर्ड महानगरपालिकाबाट लिएर आएर वितरण गरे। सेतियोपीले गेम गरेको थियो, टेबल टेनिस आयोजना गरेको थियो तिहार पछाडि, तिहारमा सेतियोपी क्लबलाई दियो, सामाजिक युवा क्लबलाई दियो, यो सरस्वती युवा क्लबलाई खेलकुदको लागि खेलकुदसँग जोडेको भएर त्यो गर्यो। यो मन्दिरमा रङरोदन गरिँदैछ, कोटेश्वर चोकमा सरस्वती वाटिका बनाउँदैछ भनेको हो। समग्रमा यो सबैको लागि होइन। मन्दिरमा रङरोदन गर्नु भनेको के तपाईँ र मेरो लागि मात्र हो? यो वाटिका बन्नु भनेको तपाईँ र मेरो लागि मात्र हो? गेमको लागि खेलकुदलाई प्रोत्साहन गरेर रातारात जुन दिन गेम सक्यो रङ्गशालामा त्यही दिन गएर पुरस्कृत गर्नु भनेको के गलत हो? अघि तपाईँले भन्नुभयो नि, पहिले शुक्रबार 1 बजीसम्म अफिस हुन्छ, 5 बजे पत्र काट्यो र सम्मान गरेको थियो राति, थाहा छ नि तपाईँलाई साम्बाहरूलाई, यस।
महिला फुटबल खेलाडीहरूलाई।
अनि त्यसको चाहिँ हिसाब किताब नहुने, त्यो त अफिस our थिएन, होटेलमै गएर सम्मान गरिएको थियो, जुन दिन गेम सक्यो त्यही दिन गरिएको थियो भने त्यो कुरा चाहिँ गर्नु पर्दैन, राम्रो कुरा चाहिँ बाहिर ल्याउनु पर्छ कि पर्दैन, प्रशंसा गर्नुपर्छ कि पर्दैन? खेलाडीप्रतिको त्यो सम्मान हो कि होइन? हामीले त्यो दिन खेलाडीलाई उहाँले मेयर साहबले सम्मान गर्नुभयो, हामीले भोलिपल्ट साम्बाको तस्बिर तपाईँको सरस्वती वाटिकामा बनायौँ, सम्मान होइन?
तर सत्तारूढ दलसँग, शक्तिशाली पार्टीसँग एउटा काठमाडौँ महानगरपालिकाको मेयर, त्यो पनि स्वतन्त्र मेयरले जुझ्न सक्ने अवस्था छ, भिड्न सक्ने अवस्था छ राजनीतिक रूपमा?
भिड्न सक्ने नसक्ने अवस्था होइन। मेयर साहब कानुन सम्मत, कानुनमा सबै आउनुपर्छ, गल्ती गरेका मानिस दण्डित हुनुपर्छ भने मेयर साहबको तपाईँको एकदम त्यो दायाँबाट मेयर साहब हल्लिनु हुन्न।
एमालेलाई दण्डित गर्न सक्ने हैसियत छ अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको?
तपाईँ हेर्दै जानुहोस् न, तपाईँहरूले
सुनिलजी, तपाईँले ठ्याक्कै बताउनुहोस् त।
फुटपाथ हट्दै हट्दैन। हिजो तपाईँका 200 चान्चुनभन्दा बढ्ता रोपनी जग्गा खाएकाहरूले जग्गा फिर्ता त्यो खोज्न सक्नुहुन्छ र त्यो ल्याउन सकिन्छ र? यत्रा ठुला ठुला मान्छेका छन् भने 200 चान्चुन रोपनी जग्गा सरकारको स्वामित्वमा फिर्ता लिएर आयौँ, बुझ्नुभयो? यो फुटपाथ हट्छ र यहाँ मान्छे के अरे दिन्छन् र भन्नुहुन्थ्यो।
त्यो काम गरेर देखाउँ, उहाँहरूलाई रोजगार दिइरहेछौँ भने असम्भव भन्ने कुरा केही पनि हुँदैन होला। समय लाग्ला, केही बुझाउनको लागि केही समय लेला, तर समग्रमा हाम्रो उद्देश्य भनेको काम गर्ने, डेलिभरी दिने, जनताबाट नहराउने, जहाँ समस्या पर्छ त्यहाँ उपस्थिति हुने। र हामीले त नारै लगाएका छौँ, सामाजिक काम सबै एकै ठाउँ सबै मिलेर गर्ने हो। यो हाम्रो देश हो, हाम्रो मन्दिर हो, हाम्रो रोड हो, हाम्रो नेपाल हो।
पार्टी खोल्न सक्ने अवस्था छैन। हेर्नुहोस् तपाईँहरूको 20-21 सिट जितेको रासोपाको हाल अहिले देखिहाल्यो नयाँ पार्टी भनेको।
हजुर,
अब बालेन शाहले पार्टी नै खोले पनि 20-21 सिट त आउँदैन होला।
समयले अब त्यतिखेर मूल्याङ्कन गरौँला, त्यतिखेर विचार गरौँला, त्यतिखेर भनौँला। अब त्यो भन्नको लागि म ज्योतिषी त होइन, म झुटको सहारा लिएर बोल्दै हिँड्ने मानिस पनि होइन। मेयर साहबले अहिले तपाईँको मिडियामा म अब तपाईँलाई पनि व्यक्तिगत रूपमा धेरै नजिक भएको भएर तपाईँले मलाई यो प्रश्न गरिरहनु भएको छ। मेयर साहबले आजको दिनसम्म पार्टी खोल्ने भन्ने कुरा मैले कहीँ पनि सुनेको छैन, नत्र भए केही खबर मलाई पनि आउँथ्यो होला। म झुटको सहारा लिएर हिँड्ने मानिस होइन, यथार्थ बोल्ने मानिस हो। जसले राम्रो काम गर्छ म खुलेर प्रशंसा गर्ने मानिस हो। मलाई बारम्बार तपाईँलाई भनेको छु, मेरो बुवा आमाले दिएको शिक्षा र मलाई गुरुले पढाएको त्यही हो। म कालोलाई सेतो भन्न सक्दिनँ सन्दीपजी, म सेतोलाई कालो भन्न सक्दिनँ, चाहे मेरै होस् चाहे अरूकै होस्। म गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। राम्रो कामको कसैले गर्छ भने खुलेर प्रशंसा गर्छु, म आफै खटिन्छु, आफै लाग्छु। तपाईँलाई बिहान भने 7 बजे बिहान यो तिनकुनेको रोडमा यो क्लबमा वेल्डिङको नेट हाल्नको लागि बिहान ट्राफिक इन्सपेक्टर सूर्य पौडेलजी, म क्लबको सरस्वती क्लबको अध्यक्षज्यू, सरस्वती क्लबको टिम यो रोडमा 7 बजे बसेर पारेर वारी गर्दा तार हाल्दै बसेको थियौँ भने मैले तपाईँलाई यो किन भने हामी काममा विश्वास राख्ने मान्छे हो क्या, बुझ्नुभएको भएन? हामी काम गरेर देखाउन चाहन्छौँ क्या। मैले उहाँहरूलाई भने अलिकति गाह्रो छ, यहाँ त एउटा मात्र घर छ, एउटा मात्र मन्दिर छ, यो लाइनमा छँदैछ नि, तपाईँलाई थाहा छ। अनि उहाँहरूलाई मैले वेल्डिङका साथीहरूलाई भनेको थिएँ, हेर्नुहोस् घरै पछि हाल्न त सबैले सक्छ, सबैले सक्छ, पहाड पनि धेरै मानिस चढ्न सक्छ, सगरमाथा चढ्नु पऱ्यो क्या, अनि त्यसको मूल्याङ्कन हुन्छ। त्यसैले गर्दाखेरि वेल्डिङले सबै घर घरमा आफ्नो ठाउँमा त हालेको छ, यहाँ हालेर देखाउनुहोस् न, अनि पो त्यसको मूल्याङ्कन हुन्छ त, भ्यालु बढ्छ त, यस्तो ठाउँमा पनि हालियो भनेर थाहा हुन्छ त भनेको जस्तो गरेर हामी कामलाई अगाडि बढाउने र कामलाई सम्मान गर्ने मानिस भएको भएर समग्रमा काठमाडौँ महानगरपालिकाको मेयर साहबको व्यक्तिगत रूपले मलाई पनि, चाहे तपाईँले यो मन्दिरका रोगरोधनका कुराहरू भन्नुहोस्, चाहे तपाईँले टेबल टेनिस बोर्डका कुरा भन्नुहोस्, चाहे तपाईँले बाटिकाका कुरा भन्नुहोस्, चाहे तपाईँले बाटो बनाउने कुराहरू भन्नुहोस्, चाहे तपाईँले सरसफाइका कुराहरू भन्नुहोस्, चाहे तपाईँले वृक्षारोपणका कुराहरू भन्नुहोस्, चाहे तपाईँले हरेक क्षेत्रसँग जोडिएको कुरामा काठमाडौँ महानगरपालिकाको प्रत्यक्ष एकदमै नजिकबाट प्रत्यक्ष सपोर्ट र साथ हामीलाई भएको भएर हामी त्यही अनुसारले त्यही स्पिडले काम गर्नुपर्छ, आफै खटिनुपर्छ, आफै लाग्नुपर्छ, आफै निगरानी गर्नुपर्छ भनेर हरेक ठाउँमा पुग्दै उपस्थिति हुँदै लागेका छौँ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको उद्देश्य भनेको डेलिभरी, काम र यदि कसैले गलत गर्छ भने त्यो चाहिँ दण्डित हुनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको स्पष्ट धारणा छ।
धारणा त छ तर कारबाही हुन सकेन नि, जरिवाना।
खै धेरैलाई भएको छ। अब तपाईँ पोइन्ट वानमा पोइन्ट टूमा जानुभयो भने एउटा कुरा भयो। तपाईँलाई मैले उदाहरणसहित, तपाईँलाई मैले प्रमाणसहित आफ्नै काम गरेका ठेकदारहरू सुद्धा पनि कारवाहीमा परेका छन् भनेर तपाईँलाई भनिरहँदाखेरि अब योभन्दा ठुलो प्रमाण केही हुन्छ र?
तर ठुलालाई चैन सानालाई ऐन भने जस्तै देखियो नि होइन सुनिलजी?
तपाईँलाई मैले अघि पनि भने नि, 200 चान्चुन रोपनी जग्गा ठुलैले खाथे, तपाईँले खानुभएको होइन नि कि तपाईँले खानुभयो? तपाईँले खानुभएको छ भने भन्नुहोस्, तपाईँको पनि हान्छु सबभन्दा अगाडि फ्रन्टलाइनै उभिएर। तपाईँले खानुभएको त होइन, मैले त सक्दिनँ, ऊ भाइले त सक्दैन, सानोतिनो मान्छेले सार्वजनिक जग्गा खान सक्छ? सक्दैन नि, ठुलोमै हाने है। 200 चान्चुन रोपनी जग्गा फिर्ता आयो, डकुमेन्ट्स गएर काठमाडौँ प्लाजामा गएर बुझ्नु होला, त्यहाँ जानु होला, हेर्नु होला, तपाईँ जाँदैछु भनेर मलाई भन्नु होला, तपाईँलाई त्यहाँको अपडेट चाहिँ सबै म भनिदिन्छु।
तर ठिक छ, अब यो टकराउ स्थानीय निकाय र केन्द्र सरकार बिचको टकराउ कहिले अन्त्य हुने, कसरी अन्त्य हुने?
अब टकरावै, हामीले टकरावै गरे होइन क्या, हामीले कानुन सम्मत ल्याउन खोज्या, महानगरले कानुन सम्मत ल्याउन खोज्या, टकरावै छैन।
दशौँ देखिन्छ हेर्नुहोस् त।
गलतलाई गलत भनेको, सहीलाई सही भनेको। अब टकराव कसैले लिन्छ, कसैले गाली गर्दै हिँड्छ, कसैले स्टेजमा पुगिनु परेको छैन, नाम लिँदै तपाईँको त्यो गाली गर्दै गाली गलौज गर्दै हिँड्छ भने त्यो हामीले गरेका छौँ र? काठमाडौँ महानगरपालिकाले गाली गलौज गर्दै हिँडेको मेयर साहबले देख्नु भएको छ तपाईँले? उहाँ मिडियामै आउनु भएको छैन। उहाँले आफूले त्यहाँ गल्ती गरेपछि यो कुरा गलत हो, मेरा ठेकदारले बाटोमा सामग्री राखे यो गलत हो, यो कुरा कानुन सम्मत हुनुपर्छ, गलत गर्ने छुट कसैलाई पनि छैन भनेर हामीले एउटा जसरी नेताहरूले त्यो कानुन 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 भन्छन् नि, त्यो कानुनमाथि हिँड्नुपर्छ सबैजना, गलत गऱ्यो भने सबैजना दण्डित हुनुपर्छ। समय हेर्नुहोस् सन्दीपजी, हिजो कोहीसँग थियो सत्ता पावर कुर्सी, बुझ्नुभयो, राजासँग थियो होला, लगतै माओवादी आयो, बहुमतका साथ सरकार बनायो, हिजो माओवादी थियो होला, आज एमाले छ होला, भोलि कोही आउँछ होला, पर्सि कोही आउँछ होला क्या। गलत गरेको मानिस एक दिन न एक दिन दण्डित हुन्छ।
बुझ्नुभयो भने ढिला चाँडो मात्र हो, कहिले तपाईँको पालो कहिले मेरो पालो, उखान छ नि नेपालीमा, कहिले सासूको कहिले बुहारीको पालो भन्छन् नि, त्यस्तै भनेको जस्तो गरेर यदि गलत गरेका कुराहरूमा हामी तपाईँको त्यो ठाउँमा पुग्यौँ भने गलत गरेका मानिसहरू कोही उम्केलान्, बुझ्नुभएको भएन। त्यसैले गर्दाखेरि कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, कानुनलाई पालना गर्नुपर्छ र कानुन सम्मत हिँडाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिका एकदम त्यो कुरामा स्पष्ट छ। काठमाडौँ महानगरपालिकाले ठुलो पार्टी नै हेर्दैन, सानो पनि हेर्दैन, ठुलो व्यापारी नै हेर्दैन, सानो पनि हेर्दैन, को यो त्यो भनेर हेर्दै हेर्दैन, गलत गलतै हुन्छ, सही सही नै हुन्छ भनेर काठमाडौँ महानगरपालिका त्यसरी अगाडि बढेको छ।
हुन्छ, अन्तिममा पनि छौँ यो छोटो कुराकानीको। अब यहाँ मन्दिरको रङरोगनको कार्यहरू भइरहेको छ यतिखेर होइन?
अब मन्दिर हो, मन्दिरको रङरोगन कार्यक्रम भइरहेको छ सन्दीपजी।
अब अरू थप कार्यक्रमहरू के के छन् तपाईँको आकर्षक कार्यक्रमहरू?
अब रङरोगन कार्यक्रमहरू अब विभिन्न बिग्रेका बाटोहरूदेखि लिएर त्यसलाई बनाउनेदेखि लिएर हरियालीका कुराहरूदेखि लिएर त्यसपछि तपाईँका पार्कहरू बनाउनेदेखि लिएर होइन, भत्केका बिग्रेका संरचनाहरू बनाउनेदेखि लिएर शिक्षालाई अगाडि बढाउने कुराहरूदेखि लिएर स्वास्थ्यलाई अगाडि बढाउने कुराहरूदेखि लिएर समग्रमा धेरै कुराहरूलाई बढाउन लागेको भएर र आफ्नो ठाउँमा आफूले भनिसकेपछि आफू उपस्थित हुनुपर्छ भन्दै त्यसरी लागेका छौँ। काठमाडौँ महानगरपालिकाको मैले तपाईँलाई अघि पनि भने, व्यक्तिगत रूपले प्रत्यक्ष आफै खटेको छु, आफै लागेको छु र यहाँभित्र भएका समस्याहरू काठमाडौँ महानगरपालिका पठाउँछु र चाँडोभन्दा चाँडो तुरुन्तै डेलिभरी हुन्छ। त्यसैले गर्दाखेरि हामी युवाले खोजेको त्यही हो, हामी त्यसमै हातेमालो गर्दै हिँडेका छौँ। हामी धेरै कामहरू, नयाँ कामहरू पनि आउँदैछन्, नयाँ कुराहरू पनि अगाडि बढ्दैछन् र अहिले त्यो समग्रमा जे जे छ त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउने भनेर हामी तीव्र गतिले अगाडि बढेका छौँ। हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।